नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। बालबालिकाहरूमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि चिकित्सकहरू चिन्तित, विद्यालयहरूले चरम लापरवाही गरिरहेको आरोप।
अलि डरलाग्दो कुरा के आइरहेको छ भन्दाखेरि बालबालिकाको पर्सेन्टेज हाई आइरहेको छ।
हाम्रा विद्यालयहरू सबै ठाउँमा जनस्वास्थ्यको मापदण्ड पुरा गर्न सकिने स्थिति अहिले धेरै ठाउँमा छैन।
गण्डकी प्रदेशमा सरकार परिवर्तनको तयारी, मुख्यमन्त्री काङ्ग्रेसलाई दिन माओवादी तयार, विश्वासको मत लिन कर्णालीका मुख्यमन्त्री शाहीद्वारा पत्र दर्ता। प्रतिकूलताका बीच पनि असाधारण काम गरेको प्रधानमन्त्री ओलीको दावी, केही व्यक्तिको महत्वाकांक्षा पूरा नहुँदा प्रतिगमनको गलत हल्ला फैलाएको आरोप। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका बालबालिकाहरूमा कोरोना भाइरस संक्रमणको दर उच्च हुँदै गएको छ। कोरोनाको दोस्रो लहर सुरु भए यता बालबालिकाहरू संक्रमित हुने क्रम उच्च हुँदै गएको हो। अहिले अस्पतालहरूमा कोरोना संक्रमित बालबालिकाहरू भर्ना हुने दर बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। काठमाडौँको कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने दर उच्च हुँदै गएको बताउनुभयो। डाक्टर बिच्छाका अनुसार अहिले दैनिक संक्रमित हुने मध्ये 10% भन्दा धेरै बालबालिकाहरू छन्। त्यसमा पनि बेलायती प्रजातिको भाइरसको संक्रमण देखिनु झनै चिन्ताजनक अवस्था रहेको उहाँले बताउनुभयो।
अलि डरलाग्दो कुरा के आइरहेको छ भन्दाखेरि पहिलेको कम्पेरिजन र अहिले गर्दाखेरि यो बालबालिकाको पर्सेन्टेज हाई आइरहेको छ, जुन चाहिँ तपाईँको अलमोस्ट 10 देखि 18%सम्म। अब यो 2 हप्ताको डाटा हेर्नुहुन्छ भने कहिले 17%, कहिले 9%, कहिले 10%, कहिले 11%, आज 8.7%। यसको मतलब चाहिँ अन एन एभरेज 10 को आसपासमा चाहिँ जुन चाहिँ एउटा डरलाग्दो अवस्था छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले पनि बालबालिकाहरूमा कोरोना संक्रमण हुने दर तीव्र गतिमा बढिरहेको बताउनुभयो। पछिल्लो 2 दिन यताको तथ्याङ्क हेर्ने हो भने 100 जना 17 वर्ष मुनिका बालबालिकाहरूमा कोरोना संक्रमण देखिएको छ। कुल संक्रमित मध्ये मंगलबार 48 जना र बुधबार 52 जना 17 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण देखिनु अत्यन्त चिन्ताजनक अवस्था रहेको डाक्टर पौडेलको भनाइ छ। विद्यालयहरूमा जनस्वास्थ्य मापदण्डको पालना हुन नसक्दा विद्यार्थीहरूमा जोखिम बढेको उहाँले दावी गर्नुभयो। अधिकांश विद्यालयहरूको अवस्था हेर्दा जति प्रयास गरिए पनि संक्रमणको जोखिमबाट बालबालिकालाई जोगाउने अवस्था नरहेको डाक्टर पौडेलको जिकिर छ।
हिजो रिपोर्ट भएका कुल केसको 48 जना 19 वर्षभन्दा कमका थिए भने आज पनि 52 जना 17 वर्षभन्दा कम उमेरका बालबालिका किशोर किशोरीहरू संक्रमित हुनुहुन्छ। र विशेष गरी बालबालिकाहरू जहाँ जहाँ छन्, विद्यालय होस् अन्य सार्वजनिक क्षेत्र होस्, त्यहाँ जहाँ जनस्वास्थ्यका मापदण्डहरू पुरा हुन सक्दैन त्यहाँ उनीहरूलाई झनै बढी ध्यान दिनुपर्ने हुन्छ। किनभने बालबालिकाहरूले यो विषयको गम्भीरता र समस्या कस्तो पर्छ आकलन गर्न सक्दैनन्, बुझ्न सक्दैनन्। अभिभावकहरू नै जिम्मेवार भएर बालबालिकालाई सचेत बनाउनु पर्नेछ, किनभने उहाँहरूले राम्ररी मास्क लगाउन पनि सक्नुहुन्न, खाने बेलामा सँगै साथीभाइहरू सँगै बस्न सक्नुहुन्छ। हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यालयहरू सबै ठाउँमा जनस्वास्थ्यको मापदण्ड पुरा गर्न सकिने स्थिति अहिले धेरै ठाउँमा छैन, जति नै प्रयास गरे पनि।
शिक्षण संस्था कोरोनाको हटस्पट बनेको भन्दै डाक्टर पौडेलले लकडाउन गर्नुपर्ने परिस्थिति आउन नदिनेतर्फ सबै सचेत हुनुपर्ने बताउनुभयो। नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको बताउँदै उहाँले स्वास्थ्य सावधानी नअपनाए कठिन परिस्थिति आउन सक्ने चेतावनी दिनुभयो। कोरोना संक्रमणबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न नसकिने ठाउँमा जानै नहुने डाक्टर पौडेलको सुझाव छ।
यदि हामी विगतको जस्तै पुरा बन्दाबन्दी नगरिकन नै हाम्रो सामान्य जनजीवन चलाउने हो भने हामीहरू एकदमै सचेत हुनुपर्नेछ। विशेष गरी घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम हुने र जनस्वास्थ्यका मापदण्ड कायम गर्न सकिने क्षेत्रमा मात्रै निस्कने, सकेसम्म अनावश्यक हिँडडुल भ्रमणहरू नगर्ने, भिडभाड, जुलुस, सभाहरू नगर्ने, निषेध गर्ने, यी लगायतका जनस्वास्थ्यका मापदण्ड पालना चाहेर पनि गर्न सकिने भोज भतेरहरू, पार्टीहरू, भेलाहरूमा सहभागी नहुने, जहाँ मास्क खोल्नुपर्छ, सँगै खानुपर्छ, त्यस्तामा नहुने।
बालबालिकाहरू संक्रमणको चपेटामा पर्नुको सबैभन्दा ठूलो कारण विद्यालय नै रहेको चिकित्सकहरूले बताएका छन्। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर बिच्छाले विद्यालयमा जनस्वास्थ्यका मापदण्डको पालनामा गरिएको हेलचेक्र्याइँकै कारण बालबालिकामा संक्रमण बढिरहेको बताउनुभयो। उहाँले बालबालिकाहरूमा रोग प्रतिरक्षा क्षमता कमजोर हुने भएकोले लापरवाही नगर्न सुझाव दिनुभयो।
अब बालबालिकाको स्कुलहरू चलिरहेको छ, यो चाहिँ इन्फेक्सन चाहिँ स्प्रेड हुने मास ग्यादरिङमै हो। अब यो तेस्रो मार्च, त्यसैले अब हाम्रो एप्रिहेन्सन के छ भन्दाखेरि, र तपाईँ हामी सबैलाई थाहा छ बालबालिकाको इम्युनिटी पावर त्यसै पनि कम हुन्छ, त्यसैले मोर्टेलिटी रेट हाई हुन्छ। अहिले कान्तिमै अहिलेसम्म हामीले 22वटा बच्चा चाहिँ भर्ना गरिसकेका छौँ, जसमा 2वटा बच्चा हामीले गुमाइसकेका छौँ, 20वटा चाहिँ निको भएर गएको छ। आजको दिनमा पनि 3जना बच्चा चाहिँ हामीसँग एडमिटेड छन्। कोभिडको सङ्क्रमण दर पनि बढिरहेको छ, बालबालिकामा बढिरहेको छ र एउटा डेन्जरस चाहिँ भेरिएन्टले सताइरहेको छ। यो चाहिँ मेजर हो।
स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको चेन ब्रेक गर्न कम्तीमा एक महिना विद्यालय बन्द गरिनुपर्ने सुझाव सरकारलाई दिइसकेको छ। तर अहिलेसम्म सरकारले यसबारे कुनै निर्णय लिएको छैन। केही विद्यालय सञ्चालकहरूले भने जनस्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्ने वातावरण बनाउन तर शिक्षण संस्था बन्द नगर्न सरकारलाई चेतावनी दिइरहेका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
गण्डकी प्रदेशमा सरकार परिवर्तनको तयारी थालिएको छ। मुख्यमन्त्री नेपाली कंग्रेसलाई दिन माओवादी केन्द्र सहमत भएको छ। राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वासको प्रस्ताव समर्थन गर्ने घोषणा गरेसँगै नयाँ सरकार गठनका लागि बहुमत सुनिश्चित भएको छ। अब गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार हटाएर कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको संयुक्त सरकार बनाउन गणितीय रूपमा सम्भव भएको छ। कंग्रेसबाट कृष्णचन्द्र पोखरेल मुख्यमन्त्री बन्ने सम्भावना छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश सभामा विश्वासको मत लिने प्रयोजनका लागि पत्र दर्ता गर्नुभएको छ। प्रदेशसभा सचिवालयमा उहाँले हिजो उक्त पत्र दर्ता गराउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिकूलताको बीच पनि सरकारले असाधारण काम गरेको बताउनु भएको छ। नयाँ वर्ष 2078 को अवसरमा आज बिहान देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही भएन भनेर जनतामा निराशा बढाउने काम भएको भन्दै आफ्नो नेतृत्वको सरकारले जनतामा आशा जगाउने काम गरेको दावी गर्नुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले केही व्यक्तिले आफ्नो महत्वाकांक्षा पूरा गर्न नपाउँदा देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाएको टिप्पणी गर्नुभयो। यसैबीच कंग्रेसका नेता प्रकाशमान सिंहले भने ओली नेतृत्वको सरकारले प्रदेश र स्थानीय तहको अधिकार खोस्ने प्रयास गरिरहेको भन्दै संघीयता जोगाउन कंग्रेस नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भएको छ। कंग्रेस चितवन खैरहनी नगर समितिले आज चितवनमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा लोकतन्त्र र संविधान नै धरापमा परेको उहाँले आरोप लगाउनुभयो। यस्तै कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कंग्रेस अहिलेको अवस्थामा भूमिका विहीन भएर बस्दा लोकतन्त्रकै लागि दुर्भाग्य भएको बताउनु भएको छ। आज विराटनगरमा नयाँ वर्षको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले अहिलेको अवस्थामा कंग्रेसले मौनता साधेर बस्नु मुलुककै लागि घातक हुने बताउनुभयो। यता सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले सरकार जस्तोसुकै चुनौतीको सामना गर्न तयार रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले मुलुकको राजनीतिक यात्रा अन्यलतातर्फ धकेलिएकाले मुलुक दिशाविहीन हुने हो भन्ने चिन्ता रहेको बताउनुभयो। विभिन्न क्षेत्रमा रहेर राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मान पदवी सहित सम्मान गर्नुभएको छ। शीतल निवासमा आज आयोजित सुशोभन समारोहमा राष्ट्रपति भण्डारीले 452 जनालाई सुशोभित गर्नुभएको हो। गत चैत 27 गते गरिएको सुशोभनमा पदकमा लिपुलेख र कालापानी समेटिएको चुच्चे नक्सा नभएको भन्दै तीव्र आलोचना भएको थियो।
प्युठानको स्वर्गद्वारी नजिकै भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। नयाँ वर्ष मनाउनका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीमा कार्यरत कर्मचारीहरूलाई लिएर स्वर्गद्वारी जाँदै गरेको लु 1 ज 1655 नम्बरको जीप प्युठानको स्वर्गद्वारी नगरपालिका 3 रुमालेमा दुर्घटना भएको हो। जीपमा जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी र उनीहरूको परिवारसहित 17 जना सवार थिए। घटनामा 12 जना घाइते भएका छन्। उनीहरूमध्ये 6 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। यस्तै गुल्मीकै सत्यवती 3 ठूलो लुम्पेकमा आज अटो रिक्सा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 4 जना घाइते भएका छन्। पिकनिक खान सत्यवती डाँडामा जाने क्रममा रिक्सा दुर्घटना भएको गुल्मी प्रहरीले जनाएको छ। निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्न आग्रह गरेको छ। आयोगले नयाँ वर्षको अवसरमा एक विज्ञप्ति जारी गर्दै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्न आग्रह गरेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी रहेकाहरूलाई नाम दर्ता गराउन अनुरोध गर्नुभएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 603 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4279 PCR र 4289 PCR र 451 एन्टिजेन परीक्षणमा 603 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सरकारले पछिल्लो 24 घण्टामा 4289 जनाको PCR परीक्षण गर्दा 580 जनामा संक्रमण देखिएको हो भने 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 129 जना डिस्चार्ज भएका छन्। यसैबीच भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड कोरोना संक्रमितहरूले भरिएको छ। अस्पतालले थप कोरोना संक्रमणका बिरामीहरूलाई भर्ना गर्न नसक्ने जनाएपछि अवस्था जटिल बनेको छ। अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले सबै बेड भरिएको जानकारी दिनुभयो। साथै प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेशनको आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनौट भएको Wang Wang digital energy corporation limited Jiangsu चीनबीच हिजो कर बाहेक 37,79,55,000 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। एसियाली विकास बैंकको सहयोगमा निर्माण गर्न लागि चार्जिङ स्टेशन एक वर्षभित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। सरकारले 5 जिल्लामा भोलि पनि सार्वजनिक बिदा दिने भएको छ। सिरुवा पवानी पर्वको उपलक्ष्यमा 5 जिल्लामा बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज एक सूचना जारी गर्दै झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरीमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसैबीच प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संस्कृति, सभ्यताको रक्षा र सामाजिक रूपान्तरणको अभियानलाई गतिशील बनाउनु पर्ने खाँचो औल्याउनु भएको छ। लोकपर्व जुट शीतलका अवसरमा जनकपुरमा आयोजित कार्यक्रममा उहाँले जुट शीतल उत्सव र क्रिकेट प्रतियोगिताका शुभारम्भ गर्दै मुख्यमन्त्री राउतले ज्येष्ठ नागरिकको सम्मान गर्दै विकृतिजन्य गतिविधिको अन्त्य गर्नेतर्फ सबैको अग्रसरता आवश्यक रहेको बताउनु भएको छ। कुकुरलाई बिजुलीको पोलमा बाँधेर कुटपिट गरेको प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। काभ्रेको धुलीखेल 4-28 किलोमा कुकुरलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको हो। केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले 18 चैतमा भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रेले अनुसन्धान गरिरहेको बताउनुभयो। पशु अधिकार कर्मीहरूले कुकुर मार्ने विरुद्ध कारवाही गर्न माग गर्दै आज माइती घरमा प्रदर्शन समेत गरेका छन्। कुकुरको हत्या भएको भन्दै 29 चैतमा नेसनल एनिमल रिसर्च सेन्टरले प्रहरीमा जाहेरी दिएको थियो। अफ्रिकी मुलुक नाइजरको राजधानी नियामे स्थित एक विद्यालयमा लागेको भीषण आगलागीमा परेर 20 जना बालबालिकाको मृत्यु भएको छ। अग्नि नियन्त्रकहरूका अनुसार परालले छाएको विद्यालयका 21वटा कक्षा कोठामा क्षति पुगेको छ। 20 जना बालबालिका तिनै कक्षा कोठामा थुनिएर आगोको चपेटामा परेका हुन्। अग्नि नियन्त्रक विभागका कमान्डर सीडी मोहम्मदले उद्धारकर्ताहरूले आगो तत्कालै नियन्त्रणमा ल्याएको बताए, तर आगो निकै भयानक रहेकाले सबै बालबालिकालाई बचाउन नसकिएको।
उनले बताएका छन्। यता भारतमा कोरोना संक्रमण तीव्र भएपछि कक्षा 10 को परीक्षा रद्द गरिएको छ भने कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। शिक्षा मन्त्री रमेश पोखरियाल निशंकले सामाजिक सञ्जाल मार्फत कक्षा 10 को नतिजा आन्तरिक मूल्याङ्कन मार्फत गरिने र त्यसको लागि केन्द्रीय माध्यमिक शिक्षा बोर्डले मापदण्ड तयार पार्ने जानकारी दिएका छन्। यस्तै कक्षा 12 को परीक्षा तत्कालका लागि स्थगित गरिएको छ। यसको विषयमा पछि थप निर्णय गरिने उनको भनाइ छ। यसैबीच सुडानका प्रधानमन्त्रीले इजिप्ट र इथियोपियाका आफ्ना समकक्षीहरूलाई नाइल नदीमा निर्माणाधीन बाँधका विषयमा छलफल गर्न आमन्त्रण गरेका छन्। इथियोपियाको विशाल बाँध परियोजनालाई लिएर सुडान, इथियोपिया र इजिप्टबीच विवाद उत्पन्न भएको छ। शनिबारदेखि घरेलु मैदानमा सुरु हुने त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा गरिएको छ। आज 15 सदस्यीय टोलीको घोषणा गरिएको हो। ज्ञानेन्द्र मल्लको कप्तानी रहेको टोलीमा दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारीमा निरन्तरता दिइएको छ। प्रतियोगितामा नेपालसँगै नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। यसैबीच त्रिभुवन आर्मी क्लबले AFC cup 2021 को प्लेअफको दोस्रो चरणमा आज भारतको बेंगलुरु एफसीसँग प्रतिस्पर्धा गरिरहेको छ। गोवा स्थित GMC स्टेडियममा आर्मी र बेंगलुरु बीचको खेल केही समय अघि सुरु भएको हो। र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल जारी छ। चेन्नईमा हैदराबाद र बेंगलोर बीचको खेल नेपाली समय अनुसार 7:45 मा सुरु भएको हो।